गर्दिनँ। यो पनि हो एउटा मैले रोपेको बिरुवा मध्येको। हजुरलाई एकदमै धेरै स्वागत छ हाम्रो धरानमा। के भन्न चाहनुहुन्छ त ओसो पार्क आएर?
घर जान चाहन्छु भन्छु होइन।
के तपाईँहरू ओसो पार्क जाने सोचमा हुनुहुन्छ अनि बाटो थाहा नपाएर विचलित पर्नुभएको छ? म हजुरहरूलाई सजिलैसँग ओसो पार्क पुर्याइदिनेछु। त्यसको लागि हजुरहरूले अन्तिमसम्म यो भिडियो हेर्नुपर्ने हुन्छ। ओसो पार्कमा के के छन् र कस्तो भयो त वर्तमानको ओसो पार्क हेर्नलाई यो भिडियो अन्तिमसम्म हजुरहरूले हेर्नुपर्ने हुन्छ। Hello everyone, good morning, welcome to my next video. I hope you तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। नेक्स्ट भिडियोको साथमा म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई लाँदैछु ओसो पार्क। हुन त आजको प्लान बेग्लै थियो, हामी अरू नै ठाउँ जाने भनेर प्लान गरिरहेको थियौँ। अनफर्चुनेटली त्यो प्लान क्यान्सल भयो र केही समयको लागि भए पनि यो मेरो लागि अन्तिम भिडियो बन्न सक्छ, किनभने अब चाहिँ भोलिदेखि चाहिँ हाम्रो स्कुल कन्टिन्यू रन हुन्छ। स्कुल लागिसकेपछि त बाहिर निस्किने समय मसँग त्यति धेरै पर्याप्त नहुने भएकाले केही समयको लागि भए पनि यो मेरो लागि अन्तिम भिडियो बन्न सक्छ। अहिले हामी छौँ धरानको घन्टाघरमा, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट हामी दायाँ बायाँ कहीँ नहेरिकन सिधै उकालो लाग्नुपर्ने हुन्छ, जुन बाटो चाहिँ हामी भेडेटार पनि पुग्न सक्छौँ। अब हामी धरानको जिरो पोइन्ट आइपुगेको छौँ। यहाँ दुईवटा बाटो रहेको छ। तपाईँहरू राइट साइडको बाटो जानुभयो भने चाहिँ भेडेटार पुग्नुहुन्छ, त्यही भएर तपाईँहरू सिधै स्ट्रेट उकालो लाग्नुहोला। दायाँ बायाँ केही नसोची हजुरहरू सिधै उकालो लागिरहनुहोस्, यहाँसम्म कि जबसम्म बीपी स्मृति पार्क आइपुग्दैन। अब हजुरहरू यो बाटोबाट भएर जानुपर्ने हुन्छ। यो बाटोमा प्रवेश गरिसक्नु भएपछि हजुरहरू सिधै जाँदाखेरि ठ्याक्कै ओसो पार्क पुग्नुहुनेछ।
चेपेर ल्याइदिएको हौ।
फाइनली हामी ओसो पार्क आइपुगेको छौँ र यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ ओसो पार्कमा आउनुभएको मानिसहरूलाई। गाडी लाने कि यतै राख्नु, यतै राख्नु होला हौ। तर भरे कहाँदेखि निकाल्नु फेरि? यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ एसएस रक गार्डन र हामी यहाँभित्र प्रवेश गर्दैछौँ। दुईजना हो।
40 रुपियाँ ल।
यो चाहिँ हाम्रो एसटिएक रक गार्डन रहेको छ, भर्खर भर्खरै ओपनिङ भएको। होला। यस्तो रहेको छ। हट न तिमी भिडियोबाट हट न। यो ठाउँहरू यस्तो रहेको छ।
ल यहाँ त बाटै छैन त, यताबाट रहेछ होइन। तेजपत्ताको बिरुवा। फाइनल्ली हामी धरान लेखेको ठाउँमा आइपुग्यौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यतातिर चाहिँ नानीहरूको फन पार्क रहेछ। नानीहरू एकदमै मजाले रमाएर खेलिरहेछन्। चारैपट्टि चाहिँ भ्यू पोइन्ट रहेको छ। को को छन् त भ्यू पोइन्टमा हेरौँ है त। र यहाँनिर चाहिँ पानीको पनि व्यवस्था रहेछ। यो पानी खान मिल्छ दाइ? खान त मिल्दैन होला है, रहेछ।
होइन, खोलाको पानी हो।
मलाई चाहिँ एकदमै तिर्खा लागिरहेको छ आज। यहाँनिर फोटो लिने यहाँ तिमी
ए मान्छे
देख्न नजिकै रहेछ है यहाँ त माछाहरू चाहिँ। यहाँ फोटो खिचिदिनु ल।
अहिले
अब हामी धरान लेखेको ठाउँमा पुगेर पनि फर्किसकेको छौँ। हाम्रो हर्क साम्पाङ सरले गर्नुभएको कामहरू तपाईँलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। बाजे सन्चै हुनुहुन्छ? यहाँ बाजे हुनुहुन्छ। यता माथितिर चाहिँ आरा धरान जाने ठाउँ रहेको छ। हेलो बहिनी, हेलो मेरो भाइ,
हेलो हेलो,
लकरस हिँड्नु गाह्रो छ मलाई।
भाउजूको च्यानललाई सब्सक्राइब गरिदिनु होला
बोल्ने किन आउँदैन त? मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, मेरो बहिनीको रिक्वेस्ट।
पुलिस
प्लिज।
अहिले त्यसरी बिना पर्मिसन भिडियो पाउँदैन।
म त्यस्तो केही क्राइम गर्दिनँ बिना पर्मिसन भिडियो लिए पनि।
मामनानी पनि लगाउँछ नि मामनानी।
ल यहाँ श्रम संस्कृति पार्क आइपुग्यो। यहाँ चाहिँ हामीले टिकट काट्नुपर्ने हुन्छ।
आउने
आरा धरान जाने बाटो यो चाहिँ। अब यहाँबाट टिकट काट्नुपर्छ, त्यस पछाडि यो बिचको बाटोबाट चाहिँ आरा धरान जाने हो। होइन होला, हो।
हो, त्यहाँ दिनु अनि डस्टबिनमा हालेर भित्र छिर्नु भन्ने।
ए डस्टबिनमा पनि हाल्यो गाइज, त्यहाँनिर देख्न सक्नुहुन्छ।
खै मेरो देखिनँ मैले देखिनँ मेरो भएको
त्यस पछाडि यहीँ हो बिल काउन्टर चाहिँ छोडेर आइसकेको छौँ। यहाँ फेरि पनि निर्माण हुँदैछ, हेर्न सक्नुहुन्छ तपाईँले।
गाई छैन, गरिब छैन हाम्रो।
गोरु
गाइस के देख्ने खै के जाति देखाम देखाम यहाँ।
हामी चाहिँ यसो
बाख्रा बोका हेर्नुहुन्छ क्या?
बोका हेर्ने हो गाइज, बोका।
गाई हाम्रो गाडी हेर्नुहुन्छ, गाडी हामीले 1 करोडमा किनेको त।
अलिक ठुलो बोलिदिनु पर्यो भाइ।
भाइको यति नै हो भइसक्यो।
श्रम संस्कृति पार्क, यहाँबाट चाहिँ हामी आरा धरान पुग्नेछौँ।
अन्नपूर्ण
हामी अब आरा धरानतर्फ जाँदैछौँ। धरान लेखेकोबाट हामी निस्किसकेको छौँ।
चिया छ बुङ्गा
यता चाहिँ पहिला धेरै जङ्गल थियो। यहाँनिर मैले रोपेको बिरुवाहरू पनि छ, तर म रोपिसकेपछि एकचोटि मात्र गोड्न चाहिँ आएँ।
हुन सक्छ।
गोडमेल नगरेको कारणले बिरुवा बाँचेको छ कि छैन त्यसको बारेमा जानकारी भएन। तसर्थ मैले रोप्न चाहिँ रोपेको थिएँ। आज चाहिँ समय छैन, 6 बजिसकेको छ। हामी बिरुवा रोपेकोतिर चाहिँ जाँदैनौँ।
हामी
हामी चाहिँ यहाँ आरा धरान पुगेपछि फर्किनेछौँ।
ल ल ल
मेरो बहिनी र भाइले बोलेको कुरा चाहिँ बुझिराख्नु भएको छ कि छैन कमेन्ट गर्नु होला है बुझ्नेहरूले।
हामी चाहिँ आन्टा चाहिँ पक्का चाइनिज दा।
यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। फाइनल्ली हामी आरा धरान आइपुग्यौँ। यो त पहिला यस्तो थिएन नि बहिनी, यो घर है आउनु भएको थियो। म तपाईँहरूलाई मैले रोपेको बिरुवा पनि देखाइदिइहाल्छु है। यहाँनिर एक ठाउँ चाहिँ मैले नजिकै चाहिँ यहाँ रोपेको थिएँ। पहिलो पटक मैले रोपेको बिरुवा, आहा बाँचेको रहेछ है। ल यो चाहिँ मैले रोपेको बिरुवा हो है।
यो हो एउटा। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ अम्बक त फलिसकेछ। यो पनि हो एउटा मैले रोपेको बिरुवा मध्येको। एकदमै खुसी लाग्यो। हेर्नुहोस् त फल दिइरहेको छ यस्तै। यहाँ हेर्नुहोस् है, यसलाई चाहिँ म टिपेर खान पनि चाहन्छु। आफैले रोपेको भएको कारणले गर्दाखेरि मैले चाहिँ हात हालेँ। यसमा केही गल्ती भए माफ पाऊँ। यहाँ भवनहरू बनिसकेको छ। अब हामी झर्दैछौँ आरा धरानतर्फ। बाटो चाहिँ यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर। यहाँ हामी श्रमदान गर्न धेरैचोटि आएको थियौँ यो बनाउनको लागि, गिटी कुट्न, ढुङ्गा बोक्न है। यो तल भएको जालीहरू देख्न सक्नुहुन्छ। यो जालीहरू लाउँदाखेरि हामीले ढुङ्गा बोकेको थियौँ। यो बनाउन यो मात्रै नभएर यहाँ माथि चाहिँ ट्याङ्की रहेको छ क्या। यहाँबाट मजाले देख्दैन, त्यो ट्याङ्कीसम्म जाने समय छैन अहिले मसँग। यहाँनिर ट्याङ्की रहेको छ। यो बनाउनका लागि हामीले कति धेरै गिटी कुटेका थियौँ त्यतिखेर। हामीले गरेको श्रमबाट यस्तो राम्रो राम्रो कामहरू भएको देख्दाखेरि मलाई एकदमै खुसी लाग्छ। यसको लागि चाहिँ लिडरसिप पनि राम्रो हुनुपर्ने रहेछ। हाम्रो भाइरल धारा, मेरो लजावती देवर बाबु,
यो चाहिँ नि कहाँबाट टिपेर लिएर पनि यहाँ खाँदै आइरहन्छ नि।
ल ल ल, मलाई यो चाहिँ दिनु है,
मैले रोपेको फल्दैछ बहिनी।
टिप्नु भएको।
घर निस्किँदाखेरि
अनि
आफूले गरेको भनेर
हजुर
यो टोपी चाहिँ लानु पऱ्यो।
त्यहाँ सरले
कुन भाइ
बनाउँदै यहाँ अनुहारको मिलेर छ सबै टोपी।
यो तपाईँ लानुहुने?
पानी खानु जाऊँ न लु त्यहाँ। मलाई पनि त्यही खाँदै लागेको हो।
अच्छा,
खानुहुन्छ होइन? म पनि खान्छु नि।
पानी खाँदैछ कान्छी।
आन्टी हजुरको भिडियो लिन मिल्छ? तपाईँलाई कस्तो लाग्छ आन्टी हर्क साम्पाङले गर्नुभएको कामहरू देख्दा?
एकदम राम्रो प्रोग्रेस, यसरी नै उन्नति गरौँ सबै नेताले।
हजुर कहाँबाट आइदिनु भयो?
म इटहरीबाट।
ए इटहरीबाट आउनुभयो है।
हजुर।
ल हजुरलाई एकदमै धेरै स्वागत छ हाम्रो धरानमा। इटहरीबाट माया गरेर आइदिनु भएको छ।
ल,
हजुर श्रमदानमा पनि आउनुभएको थियो?
म त आएको छुइनँ, उहाँ चाहिँ आउनुहुन्छ।
आउनुभएको थिएन है। ए हजुर चाहिँ आउनुभएको थियो।
हरियो भएछ यहाँ त केराहरू।
ए जानुभयो त आन्टी हेर्नलाई?
छ बाँचेको छ, हामी हेर्नु त आइरहन्छ नि।
जानुभयो है।
म त यहाँ माथि त्यो लोग्ने पनि जान्छु।
हजुर ए हस् हुन्छ, धन्यवाद आन्टी आइदिनु भयो।
बुद्ध गार्डनमा पनि गइयो।
हजुर
अङ्गालो मारेर आउनु।
यो चाहिँ सोल्टा र सोल्टिनीको फोटोसुट भइरहेछ, मलाई घुमाएको घुमाएकै हुनुहुन्छ। ल अब चाहिँ रात पनि परिसकेको छ, भिडियोले पनि खासै साथ दिइरहेको छैन, अँध्यारो अँध्यारो आइरहेछ। हामी चाहिँ निस्किँदैछौँ। एक ठाउँ अझ पानी झरेको ठाउँमा जान बाँकी नै छ, तर हाम्रो समय भने सकिसकेको छ, लगभग 6:30 भइसकेको छ। यताबाट पनि तपाईँहरूले चाहिँ निस्किन सक्नुहुन्छ है। अब भने हामी आएर धरानबाट फर्किँदैछौँ। ल हाम्रो समय चाहिँ नभएको कारणले गर्दा हामी यहाँभित्र पस्न पाएनौँ है साथीहरू। पछि नजाने बहिनी हामी पनि।
तपाईँहरू गएर आउनु।
है यो सबै फुलको पातहरू पनि झरिसकेको छ।
त्यहाँदेखि
यहाँभित्र चाहिँ हामी पस्न असमर्थ भयौँ, हामीसँग सफिसियन्ट टाइम छैन। अब घर गएर खाना पनि बनाउनु छ। 7 बज्न लागिसकेको छ साथीहरू। ल यहाँबाट देख्न सक्नुहुन्छ यो चाहिँ यस्तो रहेको छ।
त्यहाँ जाने घर जाने हो।
मेरो भाइले चाहिँ यहीँ बाइक पार्क गर्नुभएको थियो। Bye bye.
हाम्रो स्कुटी पारिरहेको छ, हामी चाहिँ पारी जान्छ। बहिनी आउनुहोस् है छिटो। अब चाहिँ भने हामी फर्किँदैछौँ। Bye bye Osho park. के भन्न चाहनुहुन्छ त ओसो पार्क आएर?
अब घर जान चाहन्छु भन्छु होइन।
बाई बाई। भाइ र बहिनीसँग चाहिँ हामी यहीँ छुट्यौँ। ल बाई बाई। हस्, अब चाहिँ हामी फर्किँदैछौँ। रात परिसकेको छ। मेरो के हो कि बहिनी मन पऱ्यो भने भन्नु है मेरो।